Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। यो एबी न्युज खबरको सङ्केत हो। तपाईँ यति बेला डेभलपमेन्ट फोरम विशेष कार्यक्रम दक्षिणकाली विशेषमा हुनुहुन्छ। आज हामी दक्षिणकाली नगरपालिकाको सेरोफेरोमा रहेर छलफल गर्नेछौँ, किनभने स्थानीय सरकार निर्वाचित भएकै कारण आज कोरोना सङ्क्रमण नियन्त्रणको यो प्रयत्न सफल भएको छ, करिब करिब सफल मान्न सकिन्छ। तथापि केही स्थानीय सरकारले गर्नुपर्ने प्रयत्नका विषयमा भने विभिन्न टीका टिप्पणीहरू हुने गरेका छन्, भइरहेका पनि छन्। यसै सन्दर्भलाई आज हामी विशेष गरी दक्षिणकाली नगरपालिकाको कोरोना सङ्क्रमण नियन्त्रण विकास निर्माणका पछिल्ला प्रयत्न र सँगसँगै दक्षिणकाली नगरपालिकाका मेयरको फरक खालको सकारात्मक सोचका विषयमा छलफल गर्नेछौँ। यो लगायत अरू विषय पनि हामी समय रहेसम्म छलफलमा जोड्नेछौँ। आउनुहोस्, आजको डेभलपमेन्ट फोरम यो दक्षिणकाली विशेष कार्यक्रममा स्वागत गरौँ दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतज्यूलाई। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
मेयर साहब, म सर्वप्रथम चाहिँ तपाईँकै नगरपालिकासँग जुन नामसँग जोडिएको मन्दिर, जुन दक्षिणकाली मन्दिर छ, हिन्दूहरूको पवित्र तीर्थस्थल पनि हो र अझ विशेष गरी हामी आज यो घटस्थापनाको दिनमा छौँ।
हजुर।
आज चाहिँ आजदेखि नौरथा सुरु भयो र धेरै भक्तजनहरू चाहिँ दक्षिणकाली जानका लागि सेड्युल बनाउँदै हुनुहोला, प्लान बनाउँदै हुनुहोला। अब यो कोरोनाका कारणले विभिन्न शक्तिपीठहरू, मन्दिरहरू प्रवेशमा रोक लगाइरहेको धेरै स्थानीय सरकारका समाचारहरू पनि आइराखेका छन्। मेयर साहबसँगै छु, त्यस कारणले म सोधिहाल्छु, दक्षिणकाली मन्दिर जानका लागि सम्भव हुन्छ कि हुँदैन भक्तजनहरू यो दशैंमा?
हजुर, मैले आउने सम्पूर्ण दक्षिणकाली पाल्नुहुने भक्तजनहरूलाई दक्षिणकाली माताको मन्दिरको दर्शन पाउमै छोएर दर्शन गर्न मात्र नपाउने हो र हामी मेन गेटसम्म चाहिँ भक्तजनहरूलाई लैजाने प्रयास गर्दैछौँ। मेन गेटमा गइसकेपछि पुजारीहरूद्वारा भक्तजनहरूले लिएर जानुभएको फुल प्रसाद आदि इत्यादि त्यो चाहिँ पुजारीद्वारा लगेर चाहिँ पाउमा पूजा गर्ने र पूजा गरेर प्रसाद फेरि भक्तजनलाई दिने सम्मको व्यवस्था हामीले मिलाउन खोजेको छौँ। जुन कुरो दक्षिणकाली माताको मन्दिरलाई एक बाजी कल्पना गरौँ, दुईटा खोलाको तिरबाट जाने पुलको भित्री भागसम्म जहाँ नरिवल फुटाउने ठाउँसम्म हामी भक्तजनहरूलाई व्यवस्थित रूपमा त्यो पनि सामाजिक दूरी कायम गराएर थोरै थोरै मान्छेको सङ्ख्या त्यहाँ लगेर र बाहिरबाट नमस्कार गर्न पाउने, माताको पाउ र पुरै रूप देख्न पाउने किसिमको व्यवस्था मिलाउँदैछौँ। र हामी भित्री भाग जहाँ माताको पावै भएको प्राङ्गणभित्र चाहिँ हामीले पुजारीहरू मात्र त्यहाँ बसेर भक्तजनको प्रसादहरू लिइदिने र यसरी चाहिँ व्यवस्था मिलाउन खोजेको छौँ। एक वर्षमा आउने जुन एउटा चाहिँ दक्षिणकाली माताको मन्दिरमा दर्शन गर्न जाने जुन एउटा कल्पना, सबै भक्तजनहरूको कल्पनालाई 100% पुरा गराउन नसके पनि र मन्दिरको मूर्तिको पाउको दर्शन गर्न नजिकबाट पाउने सम्मको व्यवस्था भइसकेपछि अवश्य पनि भक्तजनहरूमा खुसी नै मान्नुहुनेछ भन्ने खालको हामीले विश्वास लिएको छौँ।
यो मन्दिरमै गएर यो बलि दिने जुन विगतदेखि नै परम्परा छ, त्यो चाहिँ यो पटक पनि निरन्तरता रहन्छ कि त्यो सम्भावना के छ?
मैले यहाँको प्रश्नमा मैले के भने हामी नेपालीहरू आफ्नो संस्कार बचाउनको लागि धेरै प्रयत्नहरू गर्छौँ। त विभिन्न खालका प्रयत्नहरूमध्ये एउटा यो बलि पनि एउटा संस्कारभित्रै जोडिएको छ। यसलाई एकैचोटि हामीले त्यो बलिको प्रथालाई हामीले हटाउन पनि सक्दैनौँ। हाम्रो एउटा संस्कारभित्र रहेको कारणले गर्दाखेरि अहिलेको चाहिँ कोरोनाको कारणले गर्दाखेरि जुन एउटा सामाजिक दूरी कायम गर्नुपर्ने र मन्दिरभित्र चाहिँ बलि दिन जानको लागि हुने समस्यालाई चाहिँ बलि लिएर जानुहुने भक्तजनहरूको पनि पूजा लिएर पुजारीले नै भित्र मन्दिरभन्दा पछाडिपट्टि जुन बलि दिने ठाउँ हामीले व्यवस्था गरेको छौँ, त्यो बलि दिने ठाउँमा पुजारीले बलि दिएर त्यसलाई फेरि पुनः चाहिँ भक्तजनलाई बुझाउने सम्मको व्यवस्था हामी मिलाउँदैछौँ। र यो बलि दक्षिणकाली भन्नासाथै बलिसँगै जोडिन्छ। देवदेवीहरूको मन्दिर भन्नासाथै यो बलिसँग जोडिने हाम्रो संस्कार भएको कारणले कतिपय यो भित्र केही कमी कमजोरी होला, यद्यपि हामीले यसलाई संस्कारको रूपमा नै विकास गरिसकेको कारणले यो संस्कार बचाउनु पनि हाम्रो कर्तव्य भएको कारणले यसलाई दक्षिणकाली माताको मन्दिरमा आउने भक्तजनहरूलाई यो वर्ष कोभिडको कारणले गर्दाखेरि कतैतिर बलि नलिने हो कि, कतै पूजा गर्न नपाइने हो कि, कतै दर्शनै गर्न नपाइने हो कि भन्ने जुन चिन्ता हुनसक्छ, त्यो चिन्तालाई म दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको तर्फबाट सबै भक्तजनहरूमा दक्षिणकाली आउँदा अहिले मोटर बाटो पनि हामीले खाल्डा खुल्ली रहित निर्माण गराइसकेको छौँ। ठेकेदारहरू सक्रियताका साथ काम गरिराख्नु भएको छ र मन्दिरसम्म आउँदाखेरि खाल्डो रहित बाटोको व्यवस्थापन भएको छ र ठाउँ ठाउँ पिचहरू हुँदैछ र मन्दिरसम्म आउनको लागि कुनै समस्या छैन। र मन्दिर गइसकेपछि जहाँसम्म लाग्छ देवीको मन्दिर जाँदाखेरि पनि यो जुन प्रकारको चाहिँ कोभिडको सङ्क्रमण छ, त्यो सङ्क्रमणबाट आफू बच्न र सिङ्गो भक्तजनहरू र आफ्ना परिवारहरू सबैलाई बचाउनु पर्ने जुन कर्तव्य हो, त्यो कर्तव्यलाई चाहिँ एकदमै बोध गरेर भक्तजनहरू आउनको लागि म आग्रह गर्छु।
हामी यति बेला पनि अहिले छलफल गर्दै गर्दाखेरि पनि कोरोनाको उपत्यकामा उच्च जोखिममा छौँ, होइन?
हजुर।
यो जोखिम दिनानुदिन जुन बढ्दो क्रममा छ, होइन? सुरु सुरुका दिनमा लकडाउन गरियो, केही सङ्क्रमित नहुँदाखेरि आज दैनिक हजारौँ सङ्क्रमित बढिरहँदाखेरि यो खालको अवस्था छ। यसले निम्त्याउने सङ्कट तपाईँले कस्तो आकलन गर्नुभएको छ मेयर साहब?
यो स्थितिलाई अब उपत्यकामा बन्द गरेर मात्र राखेर पनि अब समस्या समाधान नहुने जुन पछिल्लो सरकारको चाहिँ जुन निर्णय छ त्यही अनुसार अहिले चाहिँ एउटा कोरोना दिनमा हजारौँको सङ्ख्यामा आइराखेको छ र यो अब सरकारले बचाइदिन्छ, यो प्रदेश सरकारले, सङ्घीय सरकारले, आफ्नो स्थानीय सरकारले बचाउँछ कि भन्ने भरतिर लाग्नुभन्दा स्वयं हामी नेपालीहरू जो जति यहाँ उपत्यकाभित्र छौँ सबैले आफू बच्नको लागि हामी आफैले प्रयास गर्नुपर्छ र आफैले प्रयास गर्ने भनेको चाहिँ म सङ्क्रमितबाट कसरी बच्ने भन्ने प्रयत्न आफूबाट नै सुरुवात हुनुपर्छ। त्यो सुरुवात भयो भनेदेखि सरकारले धेरै खर्च गरेर बचाउन खोजेको प्रयासभन्दा पनि त्यो आफू आफूबाट निस्केको प्रयास चाहिँ महत्त्वपूर्ण हुन्छ।
हुन्छ हुन्छ मेयर साहब, हामी यो छलफललाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो दक्षिणकाली विशेष कार्यक्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी पुनः आउनेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ। आज हामी डेभलपमेन्ट फोरमको दक्षिणकाली विशेष सन्दर्भमा छौँ। आज हामीसँग दक्षिणकाली नगरपालिकाका मेयर मोहनबहादुर बस्नेतज्यू हुनुहुन्छ। म छलफललाई निरन्तरता दिन चाहेँ। मेयर साहब, तपाईँ निर्वाचित भएदेखि नै तपाईँका प्रत्येक कार्यक्रमहरूमा, प्रत्येक सम्बोधनहरूमा तपाईँले एउटा कुरा चाहिँ कहिल्यै छुटाउनुहुन्न, यो समाजमा जति सुकै विकास परिवर्तन गरे पनि हामीले संस्कार चाहिँ सही दिन सकेनौँ भने त्यो विकासले स्थायित्व प्राप्त गर्न सक्दैन भन्ने तपाईँको सधैँ जिकिर रहिरह्यो। यसको पृष्ठभूमिको कारण के हो मेयर साहब?
यो भित्र नै हाम्रो समृद्धि छ। हामीले संस्कार सहितको शिक्षा आफ्नो नगरवासीलाई आफ्नो नगरपालिकाभित्र संस्कार सहितको शिक्षा दिन सक्यौँ भने एउटा राम्रो फलफुलको बिरुवा जसरी रोपेर त्यो फल फलिसकेपछि खाँदा स्वादिष्ट हुन्छ र त्यसरी नै हामीले संस्कार भन्ने त्यसरी बुझ्नु पर्यो कि हामीले संस्कार भनेको राम्रो बिरुवा रोप्ने काम हो। र अहिले
मेयर साहबले यो भनिरहँदा, संस्कार सहितको शिक्षा भनिरहँदा तपाईँले प्रयत्न चाहिँ के गर्नुभयो त भनेर आम जनताले, दर्शकहरूको पनि मनमा होला होइन?
हजुर।
मेयर साहबले बोल्न त भाषणमा त नेताहरूले भनिहाल्नुहुन्छ, तर प्रयत्न चाहिँ के भयो भन्ने जिज्ञासा आउँछ नि सँगसँगै, के गर्नुभयो मेयर साहब?
सबभन्दा ठुलो कुरो संस्कार हामीले चाहिँ भन्ने भाषा एउटा हो भने त्यसको विभिन्न चाहिँ पक्ष हुने भयो, यो हामी सबैले बुझेको कुरा रह्यो।
अहिले दक्षिणकाली नगरपालिकाले जसरी बोल्दै, नगर प्रमुखले जनप्रतिनिधिहरूले जसरी बोल्दै आउनुभएको हो, संस्कार सहितको शिक्षा दिनुपर्छ नगरवासीलाई भन्ने जुन एउटा चाहिँ हामीले परिकल्पना गऱ्यौँ। अहिले पछिल्लो समय हामीले नगरपालिकाले सिंहदरबारको अधिकार हरेक घर घरमा भन्ने चाहिँ जुन एउटा स्लोगन छ त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ अहिले हामीले शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्ने र आमूल परिवर्तन गरिरहँदाखेरि सबै विद्यालयलाई भवनदेखि लिएर टिचरहरूलाई तालिमदेखि लिएर सबै कुरा चाहिँ व्यवस्थित गर्ने र विद्यालयमा पठन पाठनको लागि राम्रो किसिमको चाहिँ गतिविधि गराउने र विद्यालयमा हुने पठन पाठनको गतिविधि हामीले चाहिँ नगरपालिकाबाटै एउटा अनुगमन गर्न सक्ने सम्मको चाहिँ व्यवस्था मिलाएको छौँ। सीसी क्यामेरा हरेक विद्यालयको कोठा कोठामा हामीले जडेको छौँ र यसरी चाहिँ हामीले चाहिँ विद्यालयको भौतिक सुविधा पनि परिवर्तन गरेको छौँ भने र भौतिक सुविधा मात्र भएर मानसिक रूपमा जबसम्म विद्यार्थीहरू तयार गर्न सकिँदैन, जबसम्म सर मिसहरू पनि मानसिक रूपमा एउटा परिवर्तनमा जानुहुन्न, तबसम्म हामीले चाहिँ संस्कार सहितको शिक्षा प्राप्त गर्न सक्दैनौँ भनेर हामीले नगरपालिकाले सिंहदरबारको अधिकार स्थानीय तहमा गइसकेपछि अहिले हामीले 5 कक्षासम्मको एउटा चाहिँ दक्षिणकाली एउटा रमाइलो नामक पाठ्य पुस्तक हामीले निर्माण गरेको छौँ।
रमाइलो भन्ने पुस्तक यो इन्ट्रोड्युस गरिरहँदा यो आवश्यक थियो। हामीसँग अरू थुप्रै पुस्तकहरू छन्, जस्तो मोरल एजुकेसन दिने खालका अरू थुप्रै पुस्तकहरू छन्।
हजुर हजुर हजुर।
यो रमाइलो नै यही पाठ्यक्रमै किन आवश्यक पर्यो?
होइन, अब तपाईँले सोध्नु एकदमै राम्रो हो। आफ्नो नगर क्षेत्रभित्र भएका सबै गतिविधिहरू र सबै प्रकारका त्यहाँ राम्रा कुराहरूदेखि लिएर पहिचानका कुराहरू समेत सबै चाहिँ त्यो रमाइलो नामक पुस्तकभित्र हामीले पढाएर उहाँहरूलाई आफ्नो नगरभित्र भएका सबै कुरा बुझ्ने जुन अवसर हामीले दिन खोजेको हो। तर यहाँ विभिन्न देश विदेशमा भएका कुराहरू, विभिन्न मुलुकमा भएका कुराहरू, छिमेकी जिल्लामा भएको अन्त भएका कुराहरू त धेरै पुस्तकमा उल्लेख नै छ। तर दक्षिणकाली नगरपालिकाभित्र भएका भूगोलहरू, त्यहाँका मठ मन्दिरहरू, त्यहाँका धेरै राम्रा कुराहरू चाहिँ कतै पनि कुनै पाठ्य पुस्तकमा नभएको कारणले हामीले जबसम्म आफ्नो नगरपालिकाभित्र भएका कुराहरूलाई, सम्भावित कुराहरूलाई आफ्ना बालबालिकाहरूलाई अध्ययन गराउन सक्दैनौँ, तबसम्म उसले अमेरिकाको, जापानको, अरू मुलुकको कुरा त बुझेको हुन्छ र आफ्नै नगरपालिकाको फरक वडाको कुरासम्म पनि नबुझेको अवस्था हुने भएको हुँदा र अहिलेको समयमा जहाँ संस्कारको खाँचो छ, त्यो संस्कार कसरी पुरा हुन्छ भनेर त्यो रमाइलो नामक पुस्तकमा धेरै कुराहरू लेखिएको हुँदा आफूभन्दा अग्रज र ज्येष्ठ नागरिकहरू कस्तो व्यवहार गर्ने र राम्रो बन्नको लागि के के गर्नुपर्छ, ती सबै कुराहरू नै त्यो रमाइलो नामक पुस्तकभित्र हामीले समेटेको कारणले दक्षिणकाली नगरवासी एकदमै सन्तुष्ट प्राप्त गर्नेछौँ भन्ने कुरा नै मैले यहाँलाई जानकारी गराएँ।
मेयर साहब, यो तपाईँ आएदेखि नै प्रत्येक वर्ष तपाईँले यो संस्कारसँगै जोडिएको विषय भएर मैले तपाईँलाई जोडिहालेको है।
हजुर
तपाईँ आउने बित्तिकै आएदेखि नै हरेक वर्ष ज्येष्ठ नागरिकहरूलाई तपाईँले कपडा र उहाँहरूलाई केही दसैँ खर्च समेत उपलब्ध गराउँदै आउनुभएको थियो।
हजुर।
ज्येष्ठ नागरिकहरूलाई गत वर्ष अलि अगाडि नै दसैँ अगाडि गर्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँले बाँड्ने सुरसार नगरेकोमा ज्येष्ठ नागरिकहरूको केही गुनासो आउने गरेको छ कि छैन मेयर साहब?
धेरै ज्येष्ठ नागरिकहरूले यो वर्ष चाहिँ के यो नयाँ कपडा नदिने हो कि भन्ने खालका जिज्ञासा र टेलिफोनहरू धेरै म कहाँ आउने गरेको छ। त्यो कुरा मैले यहाँ खुलासा नै गरेँ। र यति हुँदाहुँदै पनि एउटा चाहिँ के भने झन्डै झन्डै 1500को हाराहारीमा ज्येष्ठ नागरिक र अलिकति अपाङ्गहरूलाई समेत हामीले समेटेर चाहिँ एउटा सङ्ख्या तोकेको छौँ। 1500 जनालाई न्यानो कपडा र चाहिँ बाटो खर्च दिइरहँदाखेरि कमसेकम त्यो आर्थिक प्रक्रिया जुन हामीले टेन्डरमा जानु पर्दाखेरि पनि अलिकति टाइम लाग्दो रहेछ। त्यो टाइम व्यथित गरिरहँदाखेरि फेरि समयले भ्याउँथ्यो। मेरो अब नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत चाहिँ सरुवा, उहाँको चाहिँ जागिर रिटायर हुनुभयो, त्यहाँबाट रिटायर हुनुभयो र अर्को प्रमुख प्रशासक मन्त्रालयबाट पठाइ नसकेको कारणले पनि केही 7-10 दिन ढिला हुन पुग्यो। र ज्येष्ठ नागरिकलाई नयाँ कपडा बाँड्ने कुरामा पनि हामी 2 गते 11 बजे चाहिँ वडा नम्बर 7 र 6 को ज्येष्ठ नागरिक आमा बुवाहरूलाई नगरपालिकाको प्राङ्गणमा राखेर चाहिँ वितरण गर्दैछौँ। र बाँकी अरू 7 वडाका आमा बुवाहरूलाई आफ्नो वडामै हामीले चाहिँ जनप्रतिनिधिहरू मार्फत वडाबाटै वितरण गराउनको लागि चाहिँ व्यवस्था मिलाएको छौँ।
तपाईँले जुन ज्येष्ठ नागरिकहरूलाई अरू पालिकामा यस्तो मैले सुनेको छैन कि पालिकाभित्र भएका सबै ज्येष्ठ नागरिकहरूलाई यसरी चाहिँ प्रत्येकलाई टोपीदेखि टाउकादेखि होइन खुट्टासम्मका सम्पूर्ण चिजहरू उपलब्ध गराउने भनेको यो सामान्य कुरा होइन। यो के कुराले मोटिभेट गर्यो मेयर साहब तपाईँलाई यो कार्यक्रम ल्याउँदै गर्दाखेरि तपाईँलाई मोटिभेट गरेको विषय के हो?
जसरी एउटा चाहिँ नवरात्रिको केही आगमनको केही अगाडि वर्षमा एक जोर नयाँ कपडा र थोरै भए पनि रकम दिएर ज्येष्ठ नागरिकहरूको आशिक लिने जुन काम हामीले थालेको हौँ, अवश्य पनि त्यो आशिक लिने काम हामी सबैले सिक्नुपर्छ। र कुनै काम गरिरहँदाखेरि कतैतिर मलाई आशिकको सट्टा केही खराब कुरो त आएन भन्ने खालको शङ्का मान्नु, दुविधा मान्नुपर्ने कामहरूभन्दा अवश्य पनि ज्येष्ठ नागरिकहरूलाई दसैँको 10 दिन अगाडि नयाँ कपडा एक जोर, टोपीदेखि पुरै जिउभरिको कपडा र महिलाहरूलाई पनि त्यही अनुसारको चाहिँ दिँदाखेरि उहाँहरूको आत्माले अवश्य पनि सबैलाई आशीर्वाद दिनुहुनेछ। यो बोल्ने देउताको रूपमा हामी ज्येष्ठ नागरिकलाई मान्छौँ।
वाह,
बोल्ने देउतालाई खुसी बनाउनको लागि एउटा मैले छानेको कार्यक्रम, हाम्रो सबै जनप्रतिनिधिहरूले छानेको कार्यक्रम भनेको यो नयाँ कपडा वितरण कार्यक्रम हो। र यति मात्र छैन, ज्येष्ठ नागरिकहरूको मन खुसी होस् भनेर नगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई घर घरमा स्वास्थ्यकर्मी पठाएर उहाँहरूको स्वास्थ्यको बारेमा चाहिँ के छ कसो छ त्यो बुझेर तत्कालै दिनुपर्ने केही औषधि छ भनेदेखि महिनाको एकपटक प्रत्येक महिना घर घरमा उहाँहरू जानुहुन्छ र जाँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ चाहिने सामान्य औषधि त्यहीँ नै दिएर आउनुहुन्छ।
स्वास्थ्यकर्मीहरू प्रत्येक महिना,
र थोरै समय भयो अहिले चाहिँ यो कोभिडको कारणले स्वास्थ्यकर्मी पनि अनावश्यक रूपमा घरमा गइरहँदाखेरि ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति कतै अप्ठ्यारो हुनसक्छ भनेर अहिले केही समय भयो हामीले ज्येष्ठ नागरिकको घरमा चाहिँ पठाएको छैनौँ। तर त्यो कार्यक्रमको लागि भनेर बजेट हामीले वर्षभरिको लागि व्यवस्थापन गरेको कारणले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नको लागि त्यो मैले मात्र भनिनँ, दक्षिणकाली नगरपालिकाले मात्र भनिनँ, पुरै देशभरिको सबै पालिकाहरूले ज्येष्ठ नागरिकहरूको आत्मालाई सन्तुष्टि हुने किसिमको कार्यक्रम चाहिँ हामी सबैले गर्नुपर्छ। हुनसक्छ दक्षिणकालीले नयाँ कपडा दियो भने अरू पालिकाले अरू फरक किसिमको पनि केही हुनसक्छ, तर सम्मान चाहिँ आवश्यक छ।
तर सम्मान आवश्यक छ। त्यो सम्मान अहिले पालिकाले जुन तपाईँले सुरु गरेको सम्मान यसले संस्कारमा रूपान्तरित होस् भन्ने मेयर साहबको पनि कामना छ होइन।
हजुर, होस् होस्, यही हो, यही
यो कोभिड सँगसँगै यसले आम जनताको एउटा अपेक्षा थियो, तपाईँहरूको एउटा मिसन थियो, 5 वर्षभित्रमा म यो गर्छु भन्ने खालको परिकल्पना थियो होइन।
हो।
यो कोभिडले गर्दा केही हदसम्म त्यसले असर त पारेको छ होइन। र तथापि अब यो गएको वर्ष चैतदेखिको लकडाउन, जब काम गर्ने बेलामा लकडाउन भयो, अनि अहिले यो साउन पछाडि अब ठ्याक्कै अब चाहिँ काम गर्ने बेला छ। यो बिचमा तपाईँहरूको तयारी कस्तो रह्यो? अब यो वर्ष पनि कोभिडकै कारणले गर्दाखेरि अल्झिरहने अवस्था हुन्छ या विकासले गति लिन्छ, के छ मेयर साहब?
सबभन्दा ठुलो त अब यहाँको जुन प्रश्न छ कि हामी निर्वाचित भइरहँदाखेरि हामीले गरेको कल्पना र नगरवासीले राखेको आशा, यही कुरामा हामी केन्द्रित हुन्छौँ। धेरै कुराहरू नगरवासीले राखेको, जनप्रतिनिधिसँग राखेको आशा भनेको शिक्षा, स्वास्थ्य, खानेपानी र यातायात क्षेत्रलाई विकास होस् र नगरभित्र समस्या नहोस् भन्ने नै हो। र धेरै कुराहरू भौतिक विकास ठुल्ठुला कुराहरू गर्न नसके पनि शिक्षाको लागि सबै विद्यालयको नयाँ भवन बनाउनको लागि हामीले लगभग लगभग अन्तिम चरणमा पुगिसक्यौँ। र जति सरकारी विद्यालयहरू छ सबै विद्यालयहरू चाहिँ नयाँ बिल्डिङको रूपमा रूपान्तरित भएको छ र हुँदैछ। सायद अबको 2-4 महिनाभित्र सबै विद्यालयको नयाँ भवन भइसकेको हुन्छ। र त्यो भवन मात्र नभइकन त्यहाँभित्र जडित उपकरणहरूबाट नगरपालिकाबाट नै त्यहाँ भएका राम्रा कुराहरू अथवा त्यहाँका गतिविधि निहालेर हेर्न सक्ने किसिमको व्यवस्थित बनाउन खोजेको छौँ र सबै त्यो व्यवस्था भइसकेको छ। र त्यति मात्र नभइकन शिक्षकहरूलाई समयानुकूल हामीले तालिम दिँदैछौँ र अहिले यो कोभिडको बेलामा पनि शिक्षकहरूलाई हामी दिनादिन हामी तालिम दिइराखेको छौँ। र यसरी चाहिँ हामी शिक्षाको क्षेत्रमा हामी अगाडि त्यत्तिकै बढिराखेको छौँ भने यो मैले फेरि पनि जोडेँ, संस्कारसहितको शिक्षा दिनको लागि चाहिँ रमाइलो नामक पाठ्यपुस्तक पनि निर्माण गरेर त्यो स्थानीय सरकारलाई, तहको सरकारलाई त्यो जुन अधिकार सिंहदरबारको अधिकार प्राप्त भएको थियो त्यो अधिकारको सदुपयोग गरेर हामीले पुस्तक तयार गरेको छौँ। र यसै गरी खानेपानीको क्षेत्रमा पनि सबै वडामा ठुला ठुला ट्याङ्कीहरू र परम्परागत हामी बगेको पानी खाने जुन चलनलाई अबको उसमा चाहिँ हामीले चाहिँ लिफ्ट गरेर चाहिँ डाँडा डाँडामा पानी लगेर ट्याङ्कीमा राखेर पानी वितरण गर्नको लागि सम्भावित ठाउँहरूको पहिचान गरेर हामीले ट्याङ्कीहरू निर्माण गर्ने कामहरू पनि त्यत्तिकै गरेको छौँ। हामीले नगर स्तरीय भनेर चाहिँ 5 लाख लिटरको ट्याङ्की निर्माण गरेर माथि डाँडामा पानी तान्न खोजिराखेको छौँ र अरू आफ्नो वडामा भएका वडाको लागि पनि त्यस्तै किसिमको ट्याङ्कीहरू निर्माण गरेर पानी खुवाउन खोजेको छौँ। सकेसम्म धेरै वडामा एक घर एउटा धारो व्यवस्था गर्न खोजिएको छ। र यसै गरी चाहिँ अब यातायात क्षेत्रमा पनि व्यापक रूपमा सुधार गर्न खोजिएको छ। अहिले काठमाडौँ दक्षिणकाली जुन सडक छ त्यो दक्षिणकाली नगरपालिकाबाट पनि प्रदेश सरकारको राजधानीको प्रतिष्ठा राख्ने पनि यही सडक भइरहेको छ। र एउटा गाउँ गाउँमा छिर्ने एउटा कृषि उपजहरू बजारसम्म ल्याउने सडकहरूलाई पनि हामीले व्यापक सुधार गरेको छौँ। कृषि क्षेत्रमा पनि दक्षिणकाली नगरपालिका निकै अगाडि बढेको छ र अर्ग्यानिक तरकारीदेखि लिएर तरकारीहरू पर्याप्त मात्रामा उत्पादन गर्नको लागि हामीले एक वडा एउटा सम्भावित उत्पादन क्षेत्र भनेर चाहिँ तोकेको छौँ। र हामी तरकारी उत्पादन क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र र उद्योग क्षेत्र र नास्पाती पकेट क्षेत्र, लप्सी पकेट क्षेत्र र यसरी हामीले विभाजन गरेर जुन जुन एउटा नामले हामी इन्क्रिज गर्छौँ त्यो कुरालाई चाहिँ मजबुत गरेर चाहिँ अगाडि बढाउनको लागि हामीले कोसिस गरिराखेको छौँ।
हुन्छ हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो। यो कोभिडको यो अवस्थामा पनि स्टुडियोसम्म आएर आम जनतालाई सुसूचित गरिदिने जुन महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि अब तपाईँको यो टेलिभिजन मार्फत यो नवरात्रिको जुन बेला हो, माता दक्षिणकालीको मन्दिरमा आउने भक्तजनहरू दक्षिणकालीको मन्दिरको बारेमा त्यहाँ दर्शन गर्न जाँदाखेरि हुने असहजताहरू र विभिन्न खालका जिज्ञासाहरू कोसँग सोध्ने, कहाँ सोध्ने, कसरी बुझ्ने भन्ने खालको चाहिँ नहोस् भनेर भन्नको लागि मैले तपाईँ मार्फत सबैलाई सन्देश दिन सकेँ भने आउनुहुने भक्तजनहरूलाई पनि यतिसम्म गर्न पाइने रहेछ, यस्तोसम्म रहेछ भन्ने खालको कुरा बुझ्नुहुन्छ र त्यो बुझाउनु हाम्रो कर्तव्य हो भन्ने हिसाबले पनि नगरपालिकाले तपाईँहरूलाई के गर्न सक्यो के गर्न सकेन भन्ने कुरो भन्दा पनि ठुलो भक्ति गर्ने अवसर चाहिँ तपाईँहरूले पनि प्राप्त गर्नुहोस्।
पक्कै पनि।
त्यो शुभेच्छा तपाईँहरूलाई दिँदै यो विजयादशमीको पावन अवसरमा अब आउँदै गरेको अब हामी नेपालीहरूको दीपावली, छठ पर्व, नेपाल सम्बत जस्ता चाडबाडको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूको सम्पूर्ण टिमलाई टक्राउँदै फेरि पनि दक्षिणकाली माताको दिनौँ नै तपाईँहरूले प्रसारण गर्ने किसिमको चाहिँ प्रयास गरिदिनको लागि आग्रह गर्दै बिदा हुन्छु।
हस् हस्, पक्कै पनि मेयर साहब, हस् धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले डेभलपमेन्ट फोरम दक्षिणकाली विशेष एपिसोड प्रसारण गऱ्यौँ। आज हामीसँग दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतज्यू हुनुहुन्थ्यो। मोहन बस्नेतज्यूसँग हामीले छलफल गऱ्यौँ। विशेष गरी यो दसैँको बेलामा, नवरात्रिको बेलामा दक्षिणकाली मन्दिर जान चाहने भक्तजनहरूका लागि खुल्ला छ कि छैन, यदि खुल्ला हुन्छ भने कस्तो खालको व्यवस्था हुन्छ, यी आदि विषयमा हामीले सोध्ने प्रयास पनि गऱ्यौँ। र दक्षिणकाली नगरपालिकाभित्र रहेको महत्त्वपूर्ण मन्दिर दक्षिणकाली मन्दिर जान चाहनुहुन्छ भने तपाईँ आफू सुरक्षित रहँदै सुरक्षाका सामग्रीहरूको प्रयोग गर्दै दक्षिणकाली मन्दिर टाढैबाट दर्शन गर्न सकिनेछ। यो मेयरज्यूले बताइसक्नु भएको छ। यो सँगै आज हामीले दक्षिणकालीका केही विकास निर्माण र मेयरज्यूका प्रयत्नका विषयमा छलफल गऱ्यौँ। हामी अबदेखि प्रत्येक महिनाको 1 गते दक्षिणकाली विशेष एपिसोड लिएर आउनेछौँ। हामी दक्षिणकालीका विभिन्न मुद्दाहरू, विषयहरूमा यसै गरी छलफल गर्नेछौँ, यहाँहरूलाई विभिन्न प्रयत्नहरू देखाउनेछौँ। आजको लागि दक्षिणकाली विशेष यो सन्दर्भ यति नै। म सञ्चालक शिव अधिकारीसँगै आजका हाम्रा अतिथि मोहन बस्नेतज्यूलाई बिदा दिनुहोस्। नमस्ते।